यस्तो पानी पाउँछ क्या हो है?
त्यही त, धुम्मै भयो।
अँध्यारो भएर आउँदैछ चारैपट्टि।
पानी त आउनै पर्ने हो, साह्रो गरम भयो। चना दालमा इस्कुस लगाएर पकाउँछु ल, मिठो हुन्छ त्यसरी।
ल।
करी टाइपको के।
ल।
एउटा इस्कुस लगाउँछु, चना भिजाइराखेको छु चना दाल।
साह्रो उल्टा खालको काट्छ हौ उसले त।
यस्तै त काट्छु।
उकालो उकालो हुन्छ त हौ, त्यसो त सट सट जान्छ नि।
माथि चिता काकीहरूकोमा नि डल्लो डल्लो इस्कुस छ कि, कस्तो टाँस्नु पनि सजिलो, चिल्लो खालके के।
त्यो हरियो कालो खालको?
हरियो कालो खालको होइन, यस्तै खालके।
त्यो कालो कालो खालको मिठो हुन्छ र डार्क ग्रिन भएको क्या।
परका फुपूहरूकोमा छ त्यस्तो चाहिँ, अलिक छिपेको रहेन रहेछ।
ल। एउटाले पुग्छ?
पुग्छ।
अन्त अचार बनाउँछौ?
अचार बनाउँछु, प्याजकै अचार बनाउँछु ल।
फिङ्गरहरू नि यसो छ भने फ्राई गर है ल।
हुन्छ।
ल है, आगो दामी बल्यो है।
अब भटाभट गरिहाल्छु, इस्कुस टाँस्छु हो, त्यहाँदेखि बसाउँछु दाल र करी।
हुन्छ एउटा इस्कुसले?
एउटा इस्कुसले हुन्छ। पार्नुपर्छ। यत्रो पार्नुपर्छ।
काले आएछ हौ, चारो देऊ।
एकछिनै आउँदैछु ल। काले आयो, काले आएछ।
लौ त, यसलाई चारो दिइहाल।
म दिँदैछु यसलाई, कालेलाई।
कालेलाई चारो देऊ।
काले, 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 काले बटुले, काले। खाऊ, खाऊ। आयौ?
काले ढिलो आएछ आज है।
हजुर, ढिलो आएछ नि काले।
काले ढिलो आएछ, काले ढिलो आएछ।
म बिजी छु, खाँदै गर है काले।
ओइ काले, आज ढिलो आइस् त हौ। कहाँ गएको थिइस् आज? बिजी थिइस् क्या हौ आज दिनभरि, आइनस् त, ढिलो आइस् त। ल है, खाँदै गर है, अब गएको हामी ल, खाना बनाउँदैछौँ।
बसाउँछु दाल, अनि यो एकैचोटि पाकिहाल्छ।
यसरी पकाएको पनि दामी हुन्छ नि है।
हजुर।
नुन पनि लगाउनु अलिकति।
लगाउँछु। नुन अलिकति लगाउनु पर्यो। पानी पनि आउँछ फ्लास। कमिला पुरा आएछ है उनीहरूले।
कमिलाको अहिले सिजनै छ।
भुत्रो लगाइदिन्छु म कमिलालाई।
नलगाऊ हौ, भित्र।
मसला पिस्नु पर्यो अब। सिलौटोबाट उहिराइ गर्छु। लसुन र जिराहरू मिक्स मसला पिस्छु अहिले।
यस्तो त राम्रो त खासमा।
सफा पनि हुन्छ हो। पाकिन्जेल चामल केलाउनु पर्यो, चामल केलाउनु पर्यो। यो अचारको लागि केलाएको।
डढ्छ होला पनि, निकालिदिनु पर्यो।
भयो होला, चार पाँच सिटी भयो त, निकाल्नु।
निकालेर भराइदिएँ।
झुम्रो चलाउनु हौ, झुम्रो ए फेरि।
तातो तातो छैन त अन्त, किन अत्तालिनु भएको? मेरो भाइ। हो, एकपट्टि भात पनि बसाइदिन्छु ल।
बसाउ न, चुल्हा खाली छ।
चुल्हा खाली भयो। भात बसाउँछु अब। ए, पानी पनि तात्यो, फेरि तात्दैछ पानी।
थप्दा भइहाल्छ त अन्त।
यहाँ टमाटर पनि लगाइदिन्छु अचारको लागि।
ल। पाकेछ?
पाकेछ।
यत्तिकै हुनुपर्छ?
हजुर, यत्तिकै हुनुपर्छ। करै झुम्रो कहाँ पर्यो हँ?
झुम्रो त्यहीँ छ त हौ, त्यो कुनामा।
एउटा दाउरा लाउनुपर्छ होला हौ। फिङ्गर तेल। फिङ्गर कुन चाहिँ फ्राई गर्नु? यो सानो खालके फ्राई गर्नु कि यो गर्नु? यो गर्नु।
सानै गर न त।
यो सानो गर्छु ल, कलरफुल।
ल। अचारको लागि?
हजुर।
अचार र दालको लागि?
अचार र दालमा दुइटा लाउँछु।
ल त, त्यसो भने अब चिप्स। चलो, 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 चलो। यस्तोमा चाहिँ छिट्टो ब्राउन हुन्छ। मसला लगाइदेऊ। जिरा र लसुन पिसेको। टमाटर पनि लाउने बेला भयो त।
अघि त्यसमा पनि लगाउँछु, अलिकति मात्रै लगाउँछु। टमाटर निकाल्नु पर्यो, पाकेछ अचारको लागि।
मसला डढ्छ है।
डढ्दैन।
दामी हुँदैछ, दामी।
दामी देख्यो है।
दामी हुन्छ नि यसो त।
बिना पाक्यो, अब अचार बनाउँछु।
पानी पनि उम्लेको होला होइन?
पानी उम्लेको त।
ग्यासमा पनि हालेँ हो, त्यहाँ पनि अलिकति छ। यो भात बफाउनु चाहिँ। आगो यस्तो चुल्हामाथि राखेको कि छुरुम छुरुम भएछ।
एकदमै भुप्रो भइरहेछ।
हजुर।
दामी भएछ अचार। ल, पस्का खाउँ। प्याजको अचार त दामी बनाएछ त हौ, आम्मामा।
दामी भएको छ। भात चाहिँ गिलो गिलो भएछ है।
एकदम।
तपाईँलाई चाहिँ ठिक पर्ने।
ठिक छ। बेलुका पानी आउने रहेछ हौ बुढी आज। धुम्म भएर अँधेरो भइरहेछ।
पर साह्रो गरम भयो, एक हप्ता जस्तो भयो आमा गरम।
आज अलैँची पनि रोपेको छौँ है।
हजुर।
पानी आयो भने राम्रो हुन्छ।
सरक्कै जाग्छ नि पानी पऱ्यो भने।
अस्ति दिउँसोको जस्तै भयो होला। दिउँसो अस्ति दामी बनाएको थियो।
त्यस्तै भयो होला। त्यसरी नै पकाउनु त पकाएको। इस्कुस र चना दाल मिठो हुन्छ।
आमामा, दामी भयो नि। वाउ। दिउँसो दामी भएको थियो। आज पनि सेम टेस्ट निकाल्यो होला नि त, होइन?
त्यही हो। बनाउनु अब खानुहोस् न, के कस्तो भयो भनेर।
सेम टेस्ट। लु है।
दामी भएको छ। खाउँ ल।
दामी। ल, लिएँ। ल है साथीहरू, लिएँ है। सेम।
अस्तिको सेम।
सेम अस्तिको टेस्ट। दामी।
प्याजको अचार दामी। प्याजको अचार।
दामी। दामी भएछ, दामी। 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 यो चिकन चाहिँ काकाले बनाउनु भएको रहेछ, ल्याइदिनु भएको।
पिरो छैन?
पिरो छ।
धेरै दिनमा खाएर होला, दामी।
दामी।
अचार नहाल्ने। बनेल आयो क्या है? बनेल आयो क्या नि?
त्यो कुकुर भएको छेउतिर त चिप्लो नि आउँछ है त्यसलाई त।
त्यो बनेलले त कस्तो माटो उधिँदो रहेछ हौ। अन्त ठ्याक मन परेन हौ, इस्कुस बारीहरू सबै उधिने र उधिने र भएछ।
साह्रै टेस्टी भयो बुढी।
लास्टमा कम्ती पिरो भएर, पिरो भएर पसिनै पसिना भयो।
दामी भयो खाना, टेस्टी, मिठो भयो। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनुभयो। बुढी मिठो भयो, धन्यवाद ल।